हामीले बिहानदेखि काम गर्दा भोक लागेन, तँलाई चाहिँ भोक लाग्यो? तँ चाहिँ काम न काज, दिउँसोभरि बेन्चमा बसेर आउनेलाई भोक लाग्यो?
होइन भाउजू, अलिक सन्चो नभएर बिहान पनि खाना नखाइकन स्कुल गएको, त्यही भएर भोक लाग्यो।
बिहान खाना खा भन्दा मानिनस्, अहिले चाहिँ भोक लाग्यो भन्छेस्? मैले त कुकुरलाई हालिदिएँ, अलिकति राखिदिएको थिएँ, खाइनस्?
के भन्नुभएको थियो त्यो मलाई राम्रोसँग थाहा छ भाउजू।
स्कुल जान ढिला भएको छैन? यति सकेर छिटो घर आइज, म दाइलाई लिएर घर जाँदै गर्छु।
म यो काम भरे स्कुलबाट आएर गर्छु नि भाउजू। हिजो पनि सर म्यामले स्कुल ढिलो आयो भनेर गाली गर्नुभयो।
गर्छेस् भरै, बिहान चाँडो उठ भन्दाखेरि 7 बजे उठेर काम गर्न आउने, अहिले मलाई सिकाउँछेस्?
के गर्नु भाउजू, स्कुल टाढा छ, हिँडेर आउँदा जाँदा साह्रै थकाइ लाग्छ। बेलुका पनि घरधन्दा गर्दा 9 बज्छ, 2-3 घन्टा त पढ्नै पर्यो नि। स्कुलको पढाइले मात्र पुग्दैन भाउजू। राति सुत्ने बेलामा सधैँ 12-1 बज्छ, अनि बिहान उठ्ने बेलामा साह्रै गाह्रो हुन्छ भाउजू।
त्यो तैँले हामीलाई सिकाउनु पर्दैन, तैँले भन्दा धेरै दुःख हामीले गरेका छौँ। तेरो स्कुल त आधी घन्टामा पुगिन्छ, हाम्रो पालामा 3-3 घन्टा हिँड्नु पर्थ्यो।
यस्तो नकचरी बुढीसँग बोल्नुभन्दा त नबोल्नै ठिक। गुलाइ चलायो गन्ध भनेको यही हो।
के सोचे कि स्कुल जान मन छ भने यति काम सकेर आइज, नत्र स्कुल जानु पर्दैन।
हुन्छ भाउजू, म यो काम जसरी भए पनि सकेर आउँछु।
ल कता गएछ, ढोकामा चाबी लागेछ, बहिनीलाई स्कुल जानु पनि ढिलो भइसक्यो। निर्मला, ए निर्मला, कता गयो? भोक लागिसक्यो, खाना खाऊ न।
आयो आयो, कति गरेर राख्नु भयो?
खाना खानु ढिलो भइसक्यो त, भोक पनि लागिसक्यो। अनि बहिनी खोइ त, स्कुल जानु ढिलो भयो त, 9 बजिसक्यो।
आउँदैछ, अलिकति काम सकाएर आउँछु भनेकी छे। हामी खाना खाँदै गरौँ न। हात धुनुहोस् न, म खाना पस्किँदै गर्छु। फेरि बारीमा खेताला आउने बेला भयो, आफू सँगसँगै काममा नगए खेतालाले कामै गर्दैनन्।
ल ल हिँड, खाना पस्किँदै गर, म बहिनीलाई बोलाएर आउँछु। हिजो पनि स्कुलमा ढिलो भयो भनेर सरले कम्प्लेन गरिराख्नु भएको थियो।
या किन बोलाउनु पर्यो, मैले अघि बोलाएर आएको छु त।
ल ल खाना पस्किँदै गर नि त, म हात धोएर आउँछु है त।
हुन्छ, म पस्किँदै गर्छु। आउनुभयो?
आएँ त।
लौनुहोस् खानुहोस्।
ल तिमी पनि पस्क न त, सँगै खाउँ। बहिनी अहिले आएर खान्छ त होला नि।
खाइहाल्छ नि, सानो बच्चा हो र हामीले खुवाइदिनलाई। म खाना राखिदिइहाल्छु नि, हजुर छिटो खाएर खेतमा जानु न।
ल मैले खाएँ है त त्यसो भए। ल तिमी पनि पस्केर खाऊ न त, अहिले आएर बहिनीले खाइहाल्छ नि।
म बहिनी आएपछि सँगै खान्छु।
ल ल तिमी पनि खाऊ न, सँगै खानु पाए पो रमाइलो हुन्थ्यो भनेर पो भनेको त।
रमाइलो त बेलुका पो हुन्छ नि, दिउँसो त के रमाइलो हुन्छ नि।
रमाइलोको कुरा गर्यो कि तिमीलाई अँध्यारोको याद आउँछ है? दिउँसो पनि सँगै बसेर खाएर रमाइलो गर्न सकिन्छ नि।
तपाईँले त अर्कै सोच्नुभयो कि क्या हो, मैले त बेलुकाको खाना सँगै पो खाऊ भनेको त।
ए कुरा त त्यसो पो हो, हामी केटाहरू चाहिँ माग्छौँ, केटी मान्छेहरू माग्दैनन्, सिग्नल मात्रै दिन्छन्, त्यही भएर कुरा बुझ्नै गाह्रो।
खाना थपिदिउ?
भयो भयो पुग्यो। खानाभन्दा तिम्रो कुरै मिठो हुन्छ, मलाई त कतिखेर रात पर्छ र खाना पाए हुन्थ्यो जस्तो पो लाग्यो त। ल ल म उठेँ, तिमी पनि खाना खाऊ, म खेतमा गएर बहिनीलाई चाँडै पठाइदिइहाल्छु।
ल ल हुन्छ, छिटो पठाइदिनु है, म पनि खाना खाएँ।
बहिनी कति काम गरिराख्यो कि यति सानो मान्छे भएर, अनि तिमीलाई स्कुल जानु ढिलो हुँदैन? जाऊ घर। अनि तिमीलाई भाउजूले खाना खानु बोलाउनु भएन?
बोलाउन त बोलाउनु भयो नि दादा, यति काम सकेर आइज भन्नुभएको छ।
भयो सक्नु पर्दैन, म गरिहाल्छु नि, जाऊ स्कुल। ढिलो भयो भनेर खाना नखाइ जाने होइन नि, फेरि खाना खाएर जाऊ है।
हस् दादा, म खाना खाएरै जान्छु नि, कस्तो भोक लागेको छ।
ल जाऊ जाऊ।
त धेरै हालेछु, खानै सकेन। यो भात लगाएर कुकुरलाई दिन्छु। ए यति त रहेछ, ए तरकारी पनि सकिएछ, यति भएपछि पुगिहाल्छ नि। यसैमा लटपटाएर खान्छ, कुकुरलाई लगाएर दिन्छु। कुकुर्नीलाई भात नपुग्ने हो कि?
पुग्छ भाउजू, म धेरै खाना खान्न, स्कुल जान ढिलो भइसक्यो, म लुगा लाउँदैछु।
यो कराईमा थोरै तरकारी छ, यही तरकारीमा खाना लटपटाएर खाएर जानु है। ल यो भाँडा चाहिँ मस्काएर जानु नि, म चाहिँ खेतमा काम गर्न हिँडेँ।
हुन्छ भाउजू, म मस्काइहाल्छु।
खा खा खा।
खाना नै रहेनछ, तरकारी पनि छैन। ए खाँदिनँ म। खाना पनि अलिकति मात्र थियो, तरकारी पनि थिएन। स्कुल जान ढिलो भयो, त्यही भएर खाना नखाइकन गयो भाउजू।
अनि भाँडा चाहिँ तेरो बाजेले माझ्छ? जुठेल्लामा भाँडा थुपारेकी रहेछस्, कुकुरले सबै चार्दै थियो।
मलाई भन्दा कुकुरलाई बढी भात दिनुभएको होला, त्यही भएर कुकुरले भाँडा मस्काएको होला। मैले भाँडा माझ्नलाई त कुकरमा कराईमा खाना नै थिएन, त्यही भएर भाँडा नमस्कै गएको भाउजू।
भोक लागेको छ भने जा छिटो गर, त्यो भाँडा मस्काएर खाना पकाउँदै गर। म यो साग टिपेर लिएर आउँछु, नत्र हामी बुढाबुढी बजार गएर खान्छौँ।
हुन्छ भाउजू, म भाँडा मस्काएर खाना पकाउँदै गर्छु, तपाईँ चाहिँ यो तरकारी लिएर छिट्टै घरमा आउनु है, भोकले रिङ्गटै लागिसक्यो।
ल ल जा।
ल आजको काम पनि सकियो, खेतालाहरू पनि सबै घर गए, बुढीले खाना पकायो कि पकाएन। आज त बसेर रमाइलो गर्नुपर्छ भनेर इसारा गर्दै थिएँ, आज चाहिँ बेलैमा खाना खानुपर्छ। ल बहिनी त लडेछ। बहिनी बहिनी के भयो बहिनी? उठ उठ बहिनी, उठ न उठ बहिनी। ए बहिनी के भयो बहिनी? उठ न बहिनी। ए बहिनी बहिनी, मेरो बहिनीलाई के भयो बहिनी? ल यहाँ सुत सुत ल सुत सुत ल बहिनी सुत ल, सजिलो गरी सुत ल। ल बहिनी पानी खाऊ ल, पानी खाऊ पानी खाऊ पानी खाऊ ल, पानी खाऊ ल, ल पानी खाऊ पानी खाऊ ल। उठ्यो ल, उठ उठ ल उठ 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 ल उठ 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 उठ।
दादा, म त भोकले हो कि क्या हो, रिङ्गट लागेर लडेछु।
अनि बिहान खाना नखाई स्कुल गएको हो र?
भाउजूले बिहान खाना खानै दिनु भएन, अनि बिहान खाना नखाइकन स्कुल गएको, अनि बेलुका पनि खाना खानै दिनु भएन, अनि हिजो बेलुका पनि खाना नखाइकन सुतेको दादा, बिहान पनि खाना खानै दिनु भएन, त्यही भएर भोकले होला रिङ्गट लागेर लडेछु म त।
कस्तो खालको बुढी परेछ भने दया माया भनेको त एउटै छैन भने। अनि मलाई भन्नु पर्दैन थियो त, म भाउजूलाई सम्झाइहाल्थेँ नि।
किन तपाईँहरूलाई झगडा पार्नु भनेर सहेर बसेको दादा? माया गर्नुहुन्छ होला भनेर मैले भाउजूले जे भन्नुहुन्छ त्यही काम गर्थेँ, पढ्नै छाडेर भाउजूलाई काम सघाउँथेँ, तर पनि मलाई कहिल्यै माया गर्नु हुँदैन दादा।
यसलाई त माया गरेर राखेको मातिएछ पो, अलिक नसम्झाइ भएन यसलाई त। होइन कता गइछे निर्मला? ए निर्मला, खाना पकाउनु पर्दैन?
कता गइरहेको मान्छे?
भयो दादा, गाली नगर्नुहोस्, खाना त म आफै पकाइहाल्छु नि। भाउजू त तरकारी टिपेर ल्याउँदै हुनुहुन्छ होला।
होइन, कति चिच्याउनु भएको हो, तैँले खाना पकाइ छैनस्?
तिमीलाई अलिकति पनि दया माया छैन है? मर्ने बेलामा किला परेर मर्लौ, लाज शरम नभएको नकचरी।
होइन, किन हो आजभोलि तपाईँले मलाई देखिसक्नु भएको छैन, किन गाली गर्नुहुन्छ? यसले कुरा लाग्यो कि क्या हो तपाईँलाई? होइन, अनि त चाहिँ खाना नपकाएर किन सुतेर बस्यो कि? अघि खाना पका भने होइन मैले?
एउटा भएको नन्दलाई देखिसकेको छैन। घरमा बसेको नोकर चाकरलाई पनि यति साह्रो हेला त गर्दैन कसैले पनि। खालि काम गर्न मात्रै लाउने, खाना चाहिँ आफू मात्रै हसुर्नु पर्ने। बहिनीलाई हिजो बिहानदेखि खाना खान दिएको छैन रे त।
मैले खाना खानु भन्दाखेरि स्कुल जान ढिलो भयो भने मैले सबै कुकुरलाई दिएँ। भोक लाग्यो भने पकाएर पनि खान सकिन्छ नि।
घमण्डी जिद्दी, तँलाई कुरा गरेर त कसले सक्छ र? यो घरमा बस्नु छ भने मलाई र नन्दलाई माया गरेर बस्छस् भने बस, नभए यो घर छोडेर गए हुन्छ। तँ जस्तो दया माया नभएको आइमाईको काम छैन मलाई।
म पनि खाना नपाएर यहाँ घोटिन आएको होइन, मलाई माइतमा लिन आउने होइन। मलाई पनि तिमीहरूको स्याहार सुसार गरेर बस्नु छैन।
गए हुन्छ गए हुन्छ, कालो गए गोरो आउँछ। तँ जस्तो आइमाई भएको भन्दा नभएको बेस।
बस्नु छैन मलाई पनि।
होइन दादा, भाउजूलाई रोक्नुहोस्, बरु म खाना नखाई भए पनि पढ्छु। मात्र मलाई पढ्न दिनुहोस्। 2-4 दिन खाना नखाई पनि बाँच्न सकिन्छ। पानी चाहिँ टन्नै खान्छु नि, हुन्न दादा?
होइन बहिनी, अब तिमीले मात्र पढ्ने, कामसाम गर्ने होइन, मात्र पढ्ने खाने है। आजदेखि म पढाउँछु, मै खुवाउँछु तिमीलाई। त्यस्तै राक्षसनी जस्तो मान्छेलाई जानु देऊ बहिनी।
म राक्षसी जस्तो मान्छेलाई माइतमा लिन आउने होइन नि, फेरि भगवानी जस्तो खोजेर बिहा गरे हुन्छ।
होइन दादा, भाउजूलाई रोक्नुहोस्, म खाना नखाई भए पनि पढ्छु। भाउजू नजानुहोस् न, म हजुरलाई दुःख दिन्न, खाना पनि खान्न। म हजुरलाई काममा सघाउँछु नि। हजुरले भन्नुभयो भने म स्कुल पनि जान्न, तर घर छोडेर नजानुहोस् न भाउजू, तर घर छोडेर नजानुहोस् न भाउजू।
तरुनी तन्नेरी, तरुनी तन्नेरी।
एक्सन।
आउँदैछ, अलिकति काम सकेर आउँछु भनेकी छे, हामी खाँदै गरौँ न।
नलाए पनि हुन्छ।
ल
ल आऊ,
आइस यता, उता उता उता, ल ल ल खा ल।
ए त्यसो होइन, उता लगाइदिए।
ल हेर, भाँडातिर हेर, यता हेर, ओठलो पुर्याउ, ओठलो पुर्याउ, हेर, टाउको हल्लाऊ, गएर फर्केर जाऊ। उल्टो भयो।
कताबाट?
ल है, हो ल आऊ त्यसरी।
यसरी